ओम नमो भगवते वासुदेवाय। ओम तुलसी देव्यै नमो नमः। तुलसीको दैनिक पूजा विधि के छ? तुलसीलाई हामीले नित्य घरमा पूजा गरिरहन्छौँ, तर पूजा गर्न जानेका छैनौँ। यसको विशेष पूजा विधि के छ? तुलसीको मठमा शालिग्राम राख्न हुन्छ कि हुँदैन? शिवलिङ्ग शिवजीलाई राख्न हुन्छ कि हुँदैन? तुलसी कहिले टिप्ने कहिले नटिप्ने होइन? आइतबारको दिन विशेष तुलसीको पूजा गर्न तुलसीलाई जल दिन हुन्छ कि हुँदैन? पितृलाई जल राख्न हुन्छ कि हुँदैन तुलसीको मुठमा? यी यस्ता यावत तपाईहरुका प्रश्नहरू छन्। यिनै प्रश्नहरूलाई समेटेर तुलसीलाई गरिने नित्य पूजा, तुलसीको दैनिक पूजा विधि लिएर सदा सदा जस्तै आज पनि म तपाईहरुको माझमा उपस्थित भएको छु। युवा ज्योतिषाचार्य गोविन्द रेग्मीको तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार। आदरणीय प्रिय प्रिय दर्शकवृन्द, तपाईहरुलाई हाम्रो युट्युब, फेसबुक, टिकटक लगायतका सोसल मिडियाहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, ढिला नगरिकन भिडियोतर्फ लागौँ। आज म तपाईहरुलाई विशेष जानकारी दिन्छु कि तुलसी माताको घरमा दैनिक पूजा गर्ने विधि के छ। यो तुलसीको महिमा शास्त्रहरूमा अत्यन्तै महत्त्वपूर्ण हिसाबले वर्णन गरिएको छ। तुलसीको ठुलो महिमा छ। जुन घरमा तुलसी हुन्छ, तुलसीको नाम एउटा वृन्दा पनि हो। त्यसले गर्दा जुन घरमा तुलसीको बास हुन्छ, जुन घरमा तुलसीको मठ हुन्छ, तुलसी जुन घरमा छिन् त्यो घर साक्षात वृन्दावन हो भनिएको छ। सारा तीर्थहरू त्यहीँ आउँछन्, सारा व्रतहरू तुलसीको पूजा गर्नाले हामीलाई प्राप्त हुन्छ भनिएको छ। अत्यन्तै ठुलो महिमा बताइएको छ। तुलसीको विशेष दैनिक पूजा गर्ने शास्त्रले के भनेको छ भने, तुलसी तरुमूलेषु पुण्य देशेषु पुण्यदम अधिष्ठानाम च तीर्थानाम सर्वेषु च भविष्यति भन्छ। सम्पूर्ण तुलसीको मूलमा अथवा तुलसीको जरामा, तुलसीको जरा भएको जुन माटो छ त्यहाँ सम्पूर्ण जुन मूल भाग छ त्यहाँ सम्पूर्ण तीर्थहरू त्यहीँ हुन्छन्। यो संसारका सम्पूर्ण पुण्य क्षेत्रहरू, पुण्य स्थानहरू तुलसीको फेदमा, तुलसीको मूल भागमा हुन्छन्। त्यसले गर्दा तुलसीलाई जल चढाउनु, तुलसीको पूजा गर्नु अत्यन्तै ठुलो महिमा छ। तुलसीको पूजा गर्नाले सम्पूर्ण देवी देवताहरू प्रसन्न हुने, हाम्रा पितृहरू प्रसन्न भएर हामीलाई कृपा आशीर्वाद प्रदान गर्ने यस्तो ठुलो महिमा छ। आउनुहोस् जानौँ तुलसीको दैनिक नित्य पूजा कसरी गर्ने। विशेष गरेर हामीले जान्नुपर्ने कुरा, तुलसी हाम्रो घर जहाँ छ, जुन ठाउँमा छ, जता फर्केको भए पनि हाम्रो घरबाट हामी बाहिर निस्किने बेला सकभर तुलसी हाम्रो हात, दाहिने हातपट्टि अथवा दाहिने छेउपट्टि घरको दाहिने भागमा तुलसीको मठ भएको अत्यन्तै राम्रो हुन्छ, अत्यन्तै शुभकारक हुन्छ। अब दिशाले मिलाउन सकिन्छ भने, कोणले दिशाले मिलाउन सकिन्छ भने पूर्व र उत्तरको बीच ईशान्य कोणमा तुलसीको मठ, तुलसीको मैरो पनि धेरैले भन्नुहुन्छ, तुलसीको मठ भयो भने अत्यन्तै राम्रो, अत्यन्तै शुभ। किनभने देवताको स्थान, देवतालाई पूजा गर्ने स्थान, वास्तुको हिसाबले एउटा देवता बस्ने स्थान अथवा एउटा भनौँ न आध्यात्मिक ऊर्जा प्राप्त हुने ठाउँ भनेको त्यही ईशान्य कोण हो। त्यसले गर्दा यो ईशान्य कोणमा तुलसीको मैरो राखियो र हामीले नित्य त्यहाँ पूजा गरियो भने यो अत्यन्तै हामीलाई प्रभावकारी हुन्छ र हामीलाई लाभदायक हुन्छ। अब सबैभन्दा सुरुमा जानौँ, सबैभन्दा सुरुमा हामीले तुलसीको पूजा गर्दा विशेष ध्यान दिनुपर्ने कुरा के छ भने सधैँ हामीले तुलसीमा जल चढाउने गर्नुपर्छ। अलिकति सफा सुग्घर राख्ने, त्यो त सधैँ नित्य गर्ने कुरा भयो। अनि काँसको अथवा पित्तलको अथवा तामाको जे पनि हुन्छ, एउटा कटेउरा अथवा एउटा तपाईँहरूले जल दिने एउटा लोटा, केही अङ्खरा बनाउनु भएको छ भने त्यो अङ्खरा लिएर जाने, एउटा पूजा थाली लिएर जाने र तुलसीका फेदमा हामीले सबैभन्दा देवतालाई मात्रै, सबै देवी देवतालाई हामीले पूजा गर्ने भनेको पाउबाट पूजा गर्ने हो, फेदबाट पूजा गर्ने हो। धेरैले को मैले देखिरहेको हुन्छु माथि माथि छिड्को, त्यसरी होइन, भगवान्लाई पाउमा पूजा गर्ने हो र पाउमा पूजा गरे पछाडि बल्ल माथि माथि पूजा गर्दै जानुपर्छ। पादयो पाद्यम समर्पयामि भनेर पहिलो नम्बरमा आउँछ। भगवान्को पाउमा पाद्य जल चढाउने भनेको जस्तै भगवान्को खुट्टा धोइदिने सबैभन्दा सुरुमा, त्यस पछाडि बल्ल अरू कर्महरू हामीले गर्नुपर्छ। अत्यन्तै विशेष छ तुलसीको मठमा हामीले सबैभन्दा सुरुमा त सधैँ नित्य रूपमा सुग्घर सफाइ राख्नुपर्छ। मिल्छ सकिन्छ भने परिक्रमा गर्ने स्थान पनि राख्नुपर्छ। परिक्रमा, तुलसीको परिक्रमा गर्नुको पनि ठुलो महत्त्व रहेको छ।
त्यसले गर्दा सबैभन्दा सुरुमा तुलसीलाई हामीले पूजा गर्ने एउटा थाली चन्दन लिएर जाने, अष्टगन्ध, रोली चन्दन जे पनि हुनसक्छ, चन्दन लिएर जाने, जौ तिल लैजाने हैन। त्यस पछाडि अलिकति त्यो जौ तिल चन्दनहरू मिसाएर तुलसीका पाउमा हामीले थोरै एउटा पात राखेर अथवा केही दुना टपरी राखेर जसरी भए पनि पाउमा हामीले पूजा गरिदिने। अनि त्यस पछाडि त्यो जललाई लोटालाई यसरी माथिबाट यसरी उठाएको देखिन्छ, त्यो त्यसरी चाहिँ नगर्नु होला। त्यसरी उठाएर जल चढाउनाले त्यो चढाएको जल मदिरा समान हुन्छ पनि शास्त्रले भनेको छ। त्यसले गर्दा तलबाट यसरी चढाउने हैन, यसरी चढाउने। सुरुमा गएर बस्ने बेला पनि यस्ता विधि नियमका कुराहरू सधैँ सधैँ जानिराख्नुपर्छ। बस्ने बेला पनि मान्छे बस्ने बेला यो घोडालाई धेरै फट्टाएर त्यसरी बस्न हुँदैन। दुईटा घुँडाको बिचमा हामीले यसरी हात पार्नुपर्छ हैन, यसरी बाहिर राख्नु हुँदैन, दुईटा घुँडाको बिचमा यसरी राख्नुपर्छ। त्यसरी चाहिँ पूजा गर्दा भगवान अति प्रसन्न हुने यस्ता विशेष महत्त्वहरू शास्त्रमा बताइएका छन्। र भगवानलाई यसरी पूजा गर्ने, भगवानको पाउमा, भगवानको तुलसीको फेदमा पूजा गर्ने, अक्षता थोरै हैन, चन्दन, जौ, तिल लगायतका यस्ता वस्तुहरूले पूजा गर्ने, फुल पुष्प यी चिजहरूले पूजा गर्ने, अनि जल चढाउने, पाउमा जल चढाउने विशेष महत्त्व रहेको छ। सम्पूर्ण तीर्थहरू, सम्पूर्ण व्रतहरू, सम्पूर्ण देवी देवताहरूको वास त्यही तुलसीमा भएका हुनाले सम्पूर्ण भगवानलाई पूजा गरेको फल पनि हामीलाई तुलसीमा पूजा गर्नाले प्राप्त हुन्छ। धेरैले तुलसीको पूजा गरिसके पछाडि आफ्नो घरको नित्य कर्मको पूजा गर्नुहुन्छ, तर नित्य कर्मको पूजा गरिसके पछाडि पनि तुलसीको पूजा गर्न मिल्छ, अगाडि गर्दा पनि मिल्छ। विशेष वैष्णव सम्प्रदायहरूमा तुलसीको पूजा गरेर मात्रै नित्य कर्म गर्ने भन्ने धेरै हामीले पाएका छौँ। ठिकै छ। भगवान भन्नुहुन्छ तत्रैव सर्वदेवानां ममाधिष्ठानमेव च, त्यहाँ सम्पूर्ण देवदेवताहरूको वासस्थान हुन्छ तुलसीको फेदमा हैन, म पनि त्यहीँ छु भनेर भगवान विष्णुले भन्नुभएको छ। त्यसले गर्दा त्यो फेदमा सम्पूर्ण भगवानलाई सम्झेर, तुलसी मातालाई सम्झेर जल चढाउने, यसरी आफ्नो अलिकति उठाएर पाउबाट फेदबाट यसरी चाहिँ उठाएर जललाई उठाएर यसरी चढाउनुपर्छ है, जल यसरी चढाउनुपर्छ। ओम नमो भगवते वासुदेवाय भनेर यसरी चाहिँ विशेष गरेर जल चढाउने। तुलसी चढाउँदाखेरि एउटा बीज, तुलसीलाई जल चढाउँदा बीज मन्त्र पनि छ। ओम श्रीम ह्रीं क्लीं ऐं वृन्दावन्यै नमः भन्ने यो मन्त्र फेरि सुन्नुहोला। ओम श्रीम ह्रीं क्लीं ऐं वृन्दावन्यै नमः भन्ने यो मन्त्र छ। यो मन्त्र भनेर पनि तपाईहरुले जल चढाउन सक्नुहुन्छ। नभए तुलसीको विशेष तुलसीलाई जल चढाउने विशेष मन्त्र छ, राम्रोसँग ध्यान दिएर सुन्नुहोला। प्रसिद्ध मम देवेशी कृपया परमा सदा, प्रसिद्ध मम देवेशी कृपया परमा सदा, अभिष्ट फलसिद्ध्यर्थम कुरु मे माधव प्रिय। यसरी चाहिँ भगवानको अति प्रिय माधवा स्वरूपा तपाईँ जो हुनुहुन्छ, तपाईँका कृपाले मेरो पनि परम गति प्राप्त होस् है भनेर तुलसी मातामा यसरी जल चढाउनुपर्छ। र जल चढाइसके पछाडि तुलसीलाई परिक्रमा गर्ने विधि पनि छ। परिक्रमा सकभर एक पटक, 3 पटक, नभए 7 पटकसम्म हामीले गर्न सक्छौँ। तपाईँको अलिकति स्वास्थ्यमा राम्रो छ भने स्वास्थ्य राम्रो हुनेहरूले 7 पटक गर्दा अत्यन्तै राम्रो छ। परिक्रमा गर्दा भन्ने विशेष मन्त्र छ। तुलसी देव प्रसिद्ध तुलसी देवी प्रसिद्ध हरिवल्लभे, ध्यान दिएर सुन्नुहोला। प्रसिद्ध तुलसी देवी प्रसिद्ध हरिवल्लभे, क्षीरोद मथनोद्भूतम तुलसी त्वाम नमाम्यहम। हे तुलसी देवी, तपाईँलाई मैले नमस्कार गर्छु भनेर यसरी चाहिँ परिक्रमा गर्छु भनेर यसरी भगवानलाई मनमा राखेर विष्णु भगवानलाई सम्झँदै केही मन्त्र आउँदैन भने पनि ओम तुलसी देव्यै नमः यति त जानिन्छ, ओम नमो भगवते वासुदेवाय यति त जानिन्छ, यिनै मन्त्रहरू भनेर हामीले जल चढाउने परिक्रमा गर्ने यसरी गर्नुपर्छ। तुलसीका 8 नामका कुराहरू पनि छन्, म केही समयमा तपाईहरुलाई बताउँछु। तुलसीलाई विशेष पूजा गर्ने बेला तपाईहरुले ध्यान दिनुपर्ने कुरा उत्तरतिर अथवा पूर्वतिर फर्केर मात्रै पूजा गर्नुहोला हैन। जहाँ जुन भागमा छ तपाईको घरको, जता भए पनि तपाईहरुले पूर्वतिर र उत्तरतिर, पूर्व मिल्छ भने पूर्व, मिल्दैन भने उत्तरतिर फर्केर पूजा गर्नुहोला। शास्त्रले भनेको पनि छ, प्राङमुखो उदरमुखो वापे स्थित्वा प्रयत मानस ध्यायेच्च तुलसी देवी श्यामां कमललोचना। यसरी प्राङमुख अथवा उत्तरमुख, पूर्वतिर अथवा उत्तरतिर मुख फर्काएर फर्केर यसरी चाहिँ तुलसीको पूजा गर्नुपर्छ भनेको छ। अझ शास्त्रले भन्छ तुलसी विटपस्थानम यस्या गृहे च तिष्ठति तदगृहे तीर्थरूपम हि नयाति यमकिङ्करा। तुलसीका फेदहरू अथवा तुलसीका जुन बिरुवाहरू, तुलसीका मञ्जरीहरू जुन घरमा छन् त्यो घरमा देवताको वास हुन्छ, देवताहरू बसेका हुन्छन्। देव तिष्ठति यस्याम गृहे च तिष्ठति भनेको छ। तद्गृहे तीर्थरूपम हि नयाति यमकिङ्करा, त्यो गृह, त्यो घर स्वयं तीर्थ हो। त्यो घरमा नयाति यमकिङ्कर, त्यो घरमा यमराजका दूतहरू, यमराजहरू पनि आउँदैनन्, यमकिङ्करहरू पनि कोही आउँदैनन्, किनकि यो त भगवानको सेवक हो भन्ने छ। त्यसले गर्दा त्यस्ता नराम्रा शक्तिहरू पनि त्यो घरमा पाल्न सक्दैनन् भन्ने विशेष शास्त्रले बताएको छ। त्यसले गर्दा तुलसीको अत्यन्तै ठुलो महिमा रहेको छ। तुलसीका 8 नाम पनि म भन्छु। तपाईहरुले तुलसीमा पूजा गर्दा, तुलसीमा जल चढाउँदा यी 8 नामहरूलाई पनि सम्झेर तपाईहरुले पूजा गर्न सक्नुहुन्छ। विशेष ध्यान दिएर सुन्नुहोला। ओम वृन्दायै नमः पहिलो नम्बरमा, ओम वृन्दायै नमः, दोस्रोमा ओम वृन्दावन्यै नमः, ओम विश्वपूजितायै नमः, ओम विश्वपावन्यै नमः, ओम विश्वसारायै नमः, ओम नन्दिन्यै नमः, ओम तुलस्यै नमः, ओम कृष्णजीवन्यै नमो नमः भनेर यसरी 8वटा नामले तुलसीलाई पुकार्ने पनि विशेष प्रचलन रहँदै आएको छ। र तपाईहरुले तुलसीलाई जल चढाउँदा फेदमा चढाउने, अनि फेदमा चढाइसकेपछि परिक्रमा गरिसके पछाडि फेरि तुलसीलाई बल्ल त्यस पछाडि तुलसीका मञ्जरीबाट माथिबाट जल चढाउने विशेष विधान छ। त्यो माथिबाट जल चढाउने बेला तलपट्टि कुनै केही कटौरा, दुनो अथवा जे छ तपाईहरुसँग जे उपलब्ध हुन्छ त्यो तल राखेर माथिबाट जल चढाउने। तुलसीको पातबाट अथवा तुलसीमा चढाएको जल स्वयं अमृत समान हुन्छ। त्यो जल शरीरमा छिर्किनाले पनि हाम्रो जन्म जन्मान्तरका पापहरू नाश हुन्छन् भनेर विशेष यो तुलसीको जलले अभिषेक गर्ने पनि विशेष विधान छ। त्यो जल हामीले पान गरेर हाम्रा रोग व्याधिहरूबाट पनि हामीलाई धेरै भए शरीरमा भएका रोग व्याधिहरूबाट पनि मुक्ति मिल्ने विशेष यस्तो मान्यता रहँदै आएको छ। शास्त्रले भन्छ स स्नात सर्वतीर्थेषु सर्वयज्ञेषु दीक्षित तुलसी पत्र तोयेन योभिषेकम समाचरेत्। त्यो तुलसीमा चढाएको जलले हामीले स्नान गर्नाले सबै तीर्थहरूले स्नान गरेको फल प्राप्त हुन्छ। सर्वयज्ञेषु दीक्षित, सम्पूर्ण यज्ञहरूमा गएर सङ्कल्प लिएको, दीक्षा लिएको फल हामीलाई प्राप्त हुन्छ भनेको छ। तुलसी पत्र तोयेन योभिषेकम समाचरेत्, त्यो तुलसी पत्रलाई छोएको जुन जल छ त्यो हामीले चढाउँदा तलपट्टि राखेर थापेको, भाँडामा थापेको त्यो जलले हामीले अभिषेक गर्ने र हाम्रा घरका सम्पूर्ण परिवारलाई पनि अभिषेक गरिदिने, घरमा पनि अभिषेक गर्नाले यसले चाहिँ हाम्रो घरमा मङ्गल कामना गर्छ पनि भनिएको छ हैन। अब विशेष तपाईहरुको जिज्ञासा प्रश्न छ, तुलसीको फेदमा शालिग्रामलाई राख्नुहुन्छ कि हुँदैन भनिएको छ। तुलसीको फेदमा शालिग्राम राख्नुहुन्छ धेरैले सोध्नु भएको थियो। शास्त्रले भनेको छ तत्रैव सर्वदेवानां ममाधिष्ठानमेव च तत्र तुलसी पत्र पतनम प्राप्ते च वरानने भन्छ। तुलसीको फेदमा सम्पूर्ण देवी देवताहरूको वास हुन्छ र म पनि त्यही तुलसीकै फेदमा बसेको हुन्छु। अब एउटा प्रसङ्ग आउँछ भागवतमा कि भगवान कृष्णको श्रीमतीले सुनै सुनले एकापट्टि राख्नुभयो र एउटा तुलोमा एकापट्टि भगवानलाई राख्नुभयो, एकापट्टि सुनै सुनले राख्नुभयो, मणिमाणिक्यहरूले राख्नुभयो, तर भगवान एक वजन पनि माथि उठ्नु भएन। तर एउटा तुलसी पात मात्रै राखिदिनाले पनि भगवान माथि उठ्नुभयो र त्यो तुलसीको पात वजन बराबर हुनुभयो भन्ने एउटा प्रसङ्ग आउँछ। अत्यन्तै तुलसीको पात भगवानलाई अत्यन्तै प्रिय छ। त्यसले गर्दा तुलसीको मठमा शालिग्राम राख्नुहुन्छ, तर भगवानलाई सेवा गर्दा घाम पानीको विशेष ध्यान दिनुपर्छ। तपाईँहरूले त्यतिकै राखेर मात्रै हुँदैन, भगवानलाई एउटा भक्ति भावना, भगवानलाई दुःखको अनुभूति नहोस् भन्ने हिसाबले कुनै केही विशेष त्यस्तो माथिबाट तपाईँहरूले छानो हाल्ने अथवा भनौँ न पानी घामबाट पनि भगवानलाई बचाउन सक्नुहुन्छ भने तुलसीको फेदमा भगवान अति प्रिय मान्ने ठाउँ हो। त्यसले गर्दा त्यो फेदमा तपाईँहरूले भगवानलाई राख्न सक्नुहुन्छ। यो पद्मपुराणमा भनिएको कुरा हो। त्यस्तै गरेर अब तुलसी कहिले टिप्ने कहिले नटिप्ने पनि तपाईँहरूको विशेष जिज्ञासा छ। तुलसी टिप्न नहुने विशेष गरेर योगहरूमा वैधृति योग र व्यतिपात योगमा तपाईँहरूले तुलसी टिप्न हुँदैन, विशेष ध्यान दिनुहोला। त्यस्तै गरेर बारहरूमध्ये आइतबार, मङ्गलबार र शुक्रबार यी तिनवटा बारहरूमा तुलसी टिप्न हुँदैन भनेर शास्त्रले वर्जित गरेको छ। त्यस्तै गरेर तिथिहरूमध्ये द्वादशी तिथिमा, औँसी तिथिमा, पूर्णिमा तिथिमा र सङ्क्रान्ति तिथिमा, यसरी यी तिथिहरूमा पनि तुलसीका पातहरू, तुलसीका मञ्जरीहरूलाई नचुड्नु, तुलसी नटिप्नु भनेको छ, वर्जित गरेको छ शास्त्रले। त्यस्तै गरेर जुठो सुत्केरो परेको बेला पनि हामीले तुलसी टिप्नु हुँदैन। र अर्को जान्नुपर्ने कुरा, बिहानको ठ्याक्क झिसमिसे सन्ध्या अथवा साँझको बेला, रात र उज्यालोको यो बिचको जुन समय हुन्छ, बिहानको र साँझको दुवै यो सन्ध्याको बेला पनि तुलसीको पातहरू नटिप्नु भनेर शास्त्रले वर्जित गरेको छ। अत्यन्तै यो तुलसीको महिमा अत्यन्तै ठुलो छ। आफ्नो भक्ति भावना, आफ्नो मन र कल्पनाले तपाईहरुले तुलसीलाई जल चढाउने, तुलसीको नित्य पूजा गर्ने कर्म गर्नुहोला। र तुलसीको मठमा पितृलाई हामीले सम्झिनु हुन्छ कि हुँदैन, पितृलाई जल चढाउनु हुन्छ कि हुँदैन पनि भन्नुभएको छ धेरैजनाले। मजाले हुन्छ। तुलसीमा सम्पूर्ण तीर्थहरू, सम्पूर्ण व्रतहरू, हाम्रा देवी देवताहरू, पितृहरूले पनि आश गरेका हुन्छन्। पितृहरू पनि आएर तुलसीको मठमा बसेका हुन्छन्। त्यसले गर्दा पितृलाई पनि सम्झेर हामीले तुलसीको मठमा एउटा पितलको भाँडामा दक्षिणपट्टि पारेर जल राखिदिन सक्छौँ। पितृहरू पनि त्यसले गर्दा प्रसन्न हुन्छ। सकिन्छ भने बिहान साँझ तुलसीको मठमा हैन, सकिन्छ गाईको घिउमा, सकिँदैन भने तोरीकै तेलमा भए पनि 5 सुते बत्ती हामीले नित्य रूपमा बिहान साँझ बाल्नुपर्छ। यसरी चाहिँ नित्य रूपमा तुलसीको पूजा अर्चना गर्ने विशेष विधान रहेको छ। मलाई लाग्छ तपाईहरुले तुलसीको नित्य पूजा गर्ने विधि जान्नुभयो, बुझ्नुभयो। कुनै केही कमी कमजोरी भएको छ भने फेरि तपाईहरुले नबुझेका कुराहरू केही छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। स्क्रिनमा देखिएको नम्बरमा हामीलाई व्हाट्सएप, भाइबर माध्यमबाट लगायत प्रत्यक्ष फोन सम्पर्क माध्यमबाट पनि हामीसँग बुझ्न सोध्न सक्नुहुन्छ। अन्य कुनै तपाईहरुलाई धार्मिक जिज्ञासा, वास्तु ज्योतिषसँग सम्बन्धित जिज्ञासाहरू छन् भने पनि हामीलाई सोध्न सक्नुहुन्छ। साथै श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवा भैरहवा बुद्ध चोकमा हाम्रो कार्यालयमा आएर प्रत्यक्ष रूपमा आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुन्छ भन्दै यस्तै धार्मिक भिडियो लिएर आउने तपाईहरु माझमा जमर्को गरेकै छु र जमर्को गर्नेछु भन्दै तपाईहरुलाई तुलसी माताले सधैँ सधैँ रक्षा गरून्। तुलसी माताको कृपा आशीर्वाद तपाई हामीलाई सबैजनालाई प्राप्त भइराखोस्। तुलसीको सेवा सबैजनाले सकभर सधैँ नित्य रूपमा गरौँ। हामीले एकजनाले सकिँदैन, केही बाहिर सरेको अवस्था छ भने पनि 5 दिन पछाडि गर्नुहुन्छ भनेको छ। त्यस्तो अवस्थामा पनि घरको कुनै एक सदस्यले भए पनि त्यसरी भए पनि पूजा गरौँ। ओम तुलसी देव्यै नमः। तुलसी माताको सम्पूर्ण सम्पूर्णलाई कृपा रहोस्। ओम नमो भगवते वासुदेवाय। तपाईँहरू माझबाट छुटिन चाहन्छु। हस्त।